उपाध्यक्ष कुन्दन ओझा छेत्री, महासचिव मूल सचिव सुबोध खवास, यो सहसचिवको नाम छ, सहसचिव हो, सहसचिव पेम्बा शेर्पा, कोषाध्यक्ष दीपक प्रधान, सल्लाहकार निमा शेर्पा, सञ्जीव रसाइली, विपेन्द्र थापा। कार्यकारी सदस्यहरूमा समीर प्रधान हुनुहुन्छ, देवेन्द्र सिंह, आरती खवास,
निधि शेर्पा छैन अहिले।
आरती खवास आयो, आरती खवास, देवेन्द्र सिंह, देवेन्द्र सिंह,
अहिले गरियो नि तिमीहरूले एक दुई अहिले तिमीहरू अहिले होइन, प्रेसिडेन्ट राख न भइहाल्छ।
अरू कोही छ?
पुरानो फोटो लाउनु पर्यो। पुरानो यो यहाँ हाम्रो मेन मिडिएटर यहाँ हो।
मेन चाहिँ यिनीहरू कोअर्डिनेटर यिनीहरूले गरेको।
यो सिक्किम राज्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा राज्य कमिटीको फर्मेसन भयो र सिक्किम राज्यमा पनि हाम्रो सङ्गठन सुरु गर्छौँ र एउटा कमिटी निर्माण भयो। यो कमिटीको तपाईँहरूलाई फर्मेसन हामी लिखित मार्फत दिन्छौँ।
त्यो चाहिँ कसको हितमा यो कमिटी गठन गरिएको?
अब हाम्रो एउटा फर्मेसन भएको छ, हाम्रो सिक्किम राज्य कमिटीको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ। त्यसरी तपाईँहरूलाई फर्मेसनको सबै हामी डिटेल्सहरू दिन्छौँ।
दोस्रो दार्जिलिङ सिक्किम विलय पनि एउटा दार्जिलिङ पहाडको अर्को मुद्दा हो। के भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिक्किम राज्य कमिटीले यो मुद्दालाई अगाडि बढाउँछ अथवा दार्जिलिङबाट यो मुद्दालाई समर्थन हुन्छ?
भारतीय गोर्खा प्रजातान्त्रिक मुद्दा चाहिँ मैले भनिसकेको छु, हाम्रो पहाडको मान्छेको मनको आवाज हो। हेर्नुहोस्, हामी प्र्याक्टिकल र रियलिस्टिक मुद्दामा जान्छौँ। हाम्रो मुद्दा हो हाम्रो दाजुभाइको रोजगार, हाम्रो मुद्दा हो हाम्रो घरको दार्जिलिङमा, मिरिकमा, कालिम्पोङमा कल खोल्दाखेरि पानी आओस्, बाटोघाटो बनियोस्। हो, गोर्खाको मुद्दा गोर्खाल्याण्ड सबसँग छ। मैले भने पुरै भारतभरि छ अरे गोर्खाहरूको। त्यहाँ धेरै बुद्धिजीवी मान्छेले गएर दिल्लीमा गएर गोर्खाल्याण्डको इस्यु माग्नुपर्छ। गोर्खाल्याण्डको इस्युले गर्दाखेरि हाम्रो पहाड नजलोस्, सिक्किमले दुःख नपाओस् भन्ने हामी पक्षमा छौँ। र सिक्किमको हाम्रो जति पनि रोजगार गर्ने दाजुभाइहरू छ, उनीहरूको एउटा सेफ्टी एन्ड सेक्युरिटी होस् भन्ने पक्षमा छौँ र यही पक्ष लिएर हामी अगाडि जान्छौँ।
उसो भनेपछि आउने दिनमा तपाईँहरूको सिक्किम राज्य कमिटीले सिक्किम विधानसभा चुनावमा पनि प्रतिस्पर्धा गर्नेछ।
अब हेर्नुहोस्, हामी भर्खर अर्गनाइजेसन सुरु गर्दैछौँ र अर्गनाइजेसनले हाम्रो कस्तो रूप लिन्छ त्यो समयले हामी देखाउँछौँ।
यो सिक्किममा तपाईँहरूले अर्गनाइजेसन विस्तार गर्नुको मुख्य कारण के हो? यसको पछिका कारणहरू के रहन्छ?
अब पोलिटिकल पार्टीले आफ्नो सङ्गठन जहाँ पनि विस्तार गर्छन्, त्यसमा कुनै मुख्य कारण हुँदैन। बुझ्नुभयो? हामी सिक्किममा राम्रो भयो भने अझै अर्को ठाउँमा पनि पस्छौँ, दिल्लीमा पस्छौँ, बेङ्गलोरमा पस्छौँ। हेर्नुहोस्, पहाडको पार्टीको सबैतिर अर्गनाइजेसन छ र यसमा मुख्य कारण हुँदैन। अर्गनाइजेसन जहाँ पनि हामी गर्न सकिन्छ।
उसो भए सिक्किम राज्य कमिटीले कुन कुन मुद्दाहरूलाई सम्बोधन गर्छ सिक्किमको?
अब सिक्किम राज्य कमिटीले उहाँहरूको आफ्नो काम गर्दा उहाँहरूले भोग्नु परेको प्रब्लम्सहरू, उहाँहरूले काम गर्दाखेरि कहाँ कहाँ ठेस पर्छ, त्यो प्रब्लमहरू उहाँहरू काम गर्छ। र उहाँहरूको भनाइ चाहिँ अब हाम्रो पहाड पनि जहिले पनि अशान्ति हुन्छ, त्यो शान्तिमयसँगले बसोस् भन्ने उहाँहरूको पनि सोच छ र त्यो सोचमै हामी अगाडि जान्छौँ। मुद्दामा हामी अड्केको छौँ जहिले पनि। यो तपाईँहरूलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ। हामीले दिन रात भोगिरहेको मुद्दा हेर्नुहोस्, तपाईहरुको मनको आवाज नै मुद्दा हो मेरो भन्दैछु त। तपाईँहरू आज सबै जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरूलाई कति गाह्रो छ day to day life survive गर्नु। यो सर्भाइभल, यो तपाईँहरूको गुनासो, यो तपाईँहरूको मनमा बसेको भित्रको ढुकढुकी नै मेरो मुद्दा हो। हेर्नुहोस्, म प्र्याक्टिकल रियालिस्टिक प्रकारले जान चाहन्छु, म उटपटाङ मुद्दा लिएर अगाडि जान चाहन्छु। भने गोर्खाल्याण्ड हाम्रो गोर्खाहरूको सबैको चाहना हो। यो चाहना लिएर घरिघरि पहाड जलाउनु चाहँदैन। यो भारतभरि बसेको गोर्खाहरूको एउटा मुद्दा हो। यो हाम्रो एकदमै बुद्धिजीवी मान्छेले चाहिँ यो मुद्दालाई लिएर सही ठाउँमा सही ढङ्गले राख्नुपर्छ।
अबको कति दिनपछि सिक्किम राज्य कमिटीलाई केन्द्र समितिले अप्रुभल गर्छ?
आज नै अप्रुभल भयो, आज कमिटी फर्मेसन भएर आज नै अप्रुभल भयो।
कति सदस्य कमिटी गठन गरियो?
अहिले तपाईँहरूलाई त्यो सबै फर्मेट हामी दिन्छौँ।
त्यो सिक्किमेवासीहरूको जो सिक्किममा छन् नि, उनीहरूको समस्याको लागि चाहिँ तपाईँले के कस्तो प्रकारले कार्यनीतिहरू, योजनाहरू तयार गर्ने भविष्यमा सोच्नु भएको छ?
आज हेर्नुहोस्, चारैतिर एउटै मुद्दाले अल्झेको छ, बेरोजगार।
हजुर।
बेरोजगारले नै सबैले घर छोड्नु परिरहेको छ। सिक्किमकोले पनि छोडेर कहीँ जानु परिरहेको छ कति ठाउँमा, हेर्नुहोस्, यहाँकोले मात्रै होइन, बुझ्नु भएन। अनि मुद्दा भनेको कुरा हाम्रो चाहिँ मेन चाहिँ कर्ममा बिलिभ गर्छु। हेर्नुहोस्, हामी काम गर्दै जान्छौँ,
हजुर।
इस्युजहरू धेरै छ हाम्रोमा। हेर्नुहोस्,
के उसो भए जो तपाईँले जो काम गर्नुहुन्छ, जो तपाईँले अहिले फिलहाल जो पिपिएसको कुरा गरिरहेको छ, जो तपाईँहरूको पार्टीले खेसरा तयार पनि गरिरहेको छ, त्यो पिपिएसले त्यो सिक्किमेवासी रैथानेहरू जो छ अनि यहाँबाट गएको जो बेरोजगार युवा युवतीहरू छ, के त्यसलाई फाइदा पुग्छ तपाईँको पिपिएसले?
एउटा यो पिपिएस भन्ने कुरो चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने आइरहेको छ सबको मनमा।
हजुर, होइन, बेरोजगारको कुरा विषयमा।
अनि पोलिटिक्समा सायद पर्मानेन्ट केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
हेर्नुहोस्, यो त एउटा अब पोलिटिक्सै हो, बुझ्नु भएन।
हजुर। अच्छा, भन्नुभयो त्यो पोलिटिक्स
यो तपाईँले यो पिपिएस भन्ने शब्द कहिले आएको तपाईँहरूलाई याद छ?
19देखि।
योभन्दा अगाडि इलेक्सनको एउटा मुद्दा भएको, गोर्खाल्यान्डलाई डाइल्युट गर्नुलाई शब्द निक्ल्यो, बिजेपीबाट निक्लेको शब्द हो।
हजुर हजुर, 19। हजुर।
र यसलाई हामीलाई एउटा एडभान्टेज छ कि एउटा नयाँ केही रूप पाउँछ भन्ने एउटा सबको मान्छेको आशा छ। तर कस्तो रूप कसलाई पनि याद छैन, दिनेलाई पनि याद छैन, माग्नेलाई पनि याद छैन। हेर्नुहोस्, र यो माथि धेरै स्टडी गर्नुपर्छ। यो मैले तपाईँहरूलाई प्रेसको अगाडि भनेर सबै कुरो यसको, किनभने तपाईँहरू पनि कन्फ्युज छ, बुझ्नु भएन।
अच्छा, हजुर।
यसमा स्टडी गर्नु छ। यो इस्यु भनेको पार्टीको मुद्दा होइन, हेर्नुहोस्, यो जग्गाको मुद्दा हो, यो जातिको मुद्दा होइन, हेर्नुहोस्, बुझ्नु भएन।
अच्छा
यो तपाईँहरूलाई सबै कुरो याद छ। अब पिपिएस तपाईँ कन्फ्युजन छ, दिने कन्फ्युजन छ, माग्ने कन्फ्युजन छ, बुझ्नु भएन। र यसलाई चाहिँ हामीले एउटा पब्लिक बोर्डमा, पब्लिक डोमेनमा राखेर हामीले नअतालिकन यो चिजलाई बिस्तारोसँगले केलाउनुपर्छ।
आज तपाईँले अहिले भर्खर मात्र एउटा यो पिपिएस राजनीति भन्ने शब्द जो प्रयोग गर्नुभयो, त्यो स्थायी कुनै पनि हुँदैन भन्नुभयो। भन्नु मतलब यो तपाईँहरूको यो जो पिपिएसको जो कुरा छ, विषय छ, यसलाई तपाईँले राजनीति नजरले नै हेरिरहनु छ?
हेर्नुहोस्, मैले त अहिले त केही पनि राजनीतिक नजरले हेरेको छुइनँ, हेर्नुहोस्, बुझ्नु भएन।
अच्छा, होइन, अहिले भर्खर मात्र तपाईँको स्टेटमेन्ट थियो।
होइन, मैले भनेको चाहिँ पिपिएस चाहिँ बिजेपीले इलेक्सनको टाइममा गोर्खाल्यान्डलाई डाइल्युट गरेर एउटा मुद्दा चाहिन्छ कि भन्ने मान्छेको पर्सेप्सन घुमाउनु लागि निकालेको मुद्दा हो, बुझ्नु भएन।
अच्छा, हजुर। अच्छा, अच्छा
मैले भन्नु खोजेको त्यो हो तपाईँहरूलाई।
अच्छा, यो हजुर हजुर भन्नुहोस्।
अनि यो इस्युलाई अहिले अझै अहिले अब हुन्छ नि, अब फेरि अर्को इलेक्सनको लागि घरि दिल्लीमा मिटिङ बोलाउनु छ। यो अब यसलाई गर्दै एटलिस्ट हाम्रो चिफ मिनिस्टरहरूले लु न त दार्जिलिङकै मान्छेको हातमा छोडिदिनु भयो, सुम्पिदिनु भएको छ, तिमीहरूको पिपिएस कस्तो छ बनाऊ भनेर। अब यसलाई हामीले एडभान्टेजको रूपमा हेरेर, हाम्रो पार्टीको फाइदा नहेरेर हाम्रो जग्गा र जातिको फाइदा हेरेर काम गर्नु छ हामीलाई।
अच्छा, आजको दिनमा तपाईँको सिक्किम राज्यमा पनि एउटा पार्टी गठन हुनु गइरहेको छ र तपाईँले सिक्किमेवासीको लागि फाइदाको विषयमा त्यहाँको जो त्यहाँको समस्या छ, ती समस्याहरूको समाधानको विषयमा के कस्तो सोच बनाउनु भएको छ, कार्ययोजना तयार गर्नुभएको छ?
हेर्नुहोस्, पार्टी गठन हुनु गइरहेछ नि, पार्टी गठन भइसक्यो
अच्छा, हजुर।
र हाम्रो ध्येय पनि यहाँ पनि त्यही हुन्छ। हाम्रो एउटा कर्म, हाम्रो सिद्धान्त हामीले निक्लेको छौँ र हामी कसै चाहिँ कन्फ्रन्टेसनमा जाँदैनौँ, जसरी यहाँ हामी गएको छैनौँ, हामी डिस्ट्रक्सनपट्टि जाँदैनौँ।
अच्छा अच्छा, हजुर। अच्छा,
र उहाँहरूलाई पनि मैले यही इन्स्ट्रक्सन दिन्छु, तपाईँहरू अझै गएर हाम्रो मान्छेलाई भेट्नुहोस्, जानुहोस्, एउटा सङ्गठित हुनुहोस्। सङ्गठित भनेपछि हाम्रो आवाज हामीले छेउमा राख्न सक्छौँ।
उहाँहरूको प्रब्लम त्यहाँको हाम्रो मुख्यमन्त्रीसँग हामी कुरा गर्न सक्छौँ। हाम्रो मानिसहरू यहाँ यो धोका भोगिरहेको छ, तपाईँहरूले यसको हेरिदिनुहोस् भनेर हामी उहाँलाई रिक्वेस्ट गर्नु सक्छौँ। हामी कन्फ्रन्टेसन पोलिटिक्समा जानु खोजेको होइन हो। हाम्रो भोलिको दिनमा राजनीतिको यसले बढ्दै गएपछि कुन रूप लिन्छ त्यो समयले बताउँछ। धन्यवाद।